Hey everyone, welcome back to the CSS Grid for Beginner सिरिजमा। यो एपिसोडमा हामी ग्रिड टेम्प्लेट एरियाज भनेको के हो त्यसको बारेमा हेर्दैछौँ। अलिकति फन छ है, पजलहरू बनाएको जस्तो छ। So let's get started. ग्रिडमा हामीले देखिसक्यौँ ग्रिड आइटमहरू चाहिँ बक्स हो है। बक्स जसरी लेफ्ट साइड, राइट साइड, बिचमा कतानिर एज अ बक्स जसरी यसलाई चाहिँ सोच्नुपर्छ हैन। अनि यो बक्सको चाहिँ तपाईँले ग्रिड आइटमलाई चाहिँ नाम पनि दिन मिल्छ के। जस्तै कुनै पनि वेबसाइटमा हेडर हुन्छ, न्याप बार हुन्छ, साइड बार हुन्छ, मेन कन्टेन्ट, फुटर हुन्छ नि त। हो त्यसरी नै तपाईँले हेडर, मेन, साइड बार भनेर त्यसलाई नाम दिन मिल्छ र साथसाथै त्यसलाई एक्ज्याक्टली कता राख्ने त भन्ने कुरा ग्रिड टेम्प्लेट एरियाजले दिन मिल्छ हैन। यसको नाम हेडर मेन नै हुनुपर्छ भन्ने पनि छैन है, अरू नाम राख्दा पनि हुन्छ। यसको लागि हाम्रो प्रिभियस कोडमा अलिकति मोडिफाई गरौँ है त। ग्रिड आइटम यसलाई फर्स्टमा दिउँ, यसको नाम नेभिगेसन, यसरी अरू पनि बनाऊ। र सेकेन्ड छ हेडर, यसको तल छ स्ट्याट्स, स्ट्याट्सको तल छ मेन कन्टेन्ट, यसको तल छ साइड अनि फुटर। जे नाम राख्दा नि हुन्छ है, एक्ज्याक्टली यही नाम राख्नुपर्छ भन्ने छैन। यो चाहिँ हामीले एउटा वेबसाइटको एउटा सेक्सन सेक्सन हुन्छ नि त, नेभिगेसन, हेडरहरू भन्ने हैन। यदि तपाईँलाई नेभिगेसन, हेडर यो सेक्सनहरू बुझ्नुभएको छैन भने मैले मेरो यसको लागि छुट्टै प्लेलिस्ट बनाएको छु, च्यानलमा गएर हेर्न सक्नुहुन्छ। वेबसाइट बनाउन सिकाएको छु, HTML सिकाएको छु, त्यसमा चाहिँ मैले यो कुराहरू भनिसकेको छु है त। अब यसको नाम छुट्टै क्लास नाम राखौँ है त। यसलाई न्याब राखौँ, यसलाई राखौँ हेडर, हेडर ना क्लास नेम चेन्ज गर्न नबिर्सिनुहोस् है, नत्र काम गर्दैन। स्ट्याट्स, मेन, साइड र फुटर। अब हामीलाई यो ग्रिड आइटम पनि चाहिँदैन, यसलाई हामीले फालिसक्यौँ र रो पनि चाहिँदैन अहिलेको लागि। र ग्रिड कलममा चाहिँ हामीले युज गरेको 1FR fractional युनिटलाई युज गरौँ। यसले के गर्छ, तिनवटा कलम यसरी बनाउँछ है। अब इच सेक्सनलाई यसको ब्याकग्राउन्ड कलर दिउँ, न्याबलाई दिउँ सुरुमा। यसको ब्याकग्राउन्ड कलर छ एउटा कुनै दिउँ है त, यस्तो यहाँ जे आउँछ त्यही दिँदै गर्छु है त म। हेडरमा ब्याकग्राउन्ड कलर यसलाई चाहिँ ब्ल्याक दिउँ अनि स्ट्याट्सलाई दिउँ ब्लू, मेनलाई दिउँ ब्याकग्राउन्ड कलर ब्लू भायोलेट, त्यसपछि दिउँ साइड भन्ने छ नि त, साइडलाई दिउँ ब्याकग्राउन्ड कलर यो जुन कलर दिँदा नि भयो। फुटरमा दिउँ ल छवटा डिफ्रेन्ट, ब्ल्याक चाहिँ नदिउँ है त, यसलाई अलिकति नदेखिँदो रहेछ, यसलाई व्हाइट दिउँ त। ल व्हाइट भनेपछि भयो। छवटालाई हामीले छुट्टा छुट्टै कलर दियौँ, सो यहाँ चिन्न सजिलो हुन्छ भनेर दिएको हो के। अब हेरौँ हामी ग्रिड टेम्प्लेट एरियाजको बारेमा। ग्रिड टेम्प्लेट एरियाज भन्ने प्रोपर्टीमा दुईटा कोडभित्र यो राखौँ है त। फर्स्टमा हामीलाई कस्तो चाहियो भन्दाखेरि यो लेफ्ट, मिड र यो राइट साइडमा छ नि त हैन, यही यस्तै प्याटर्नमा मिलाएर राखौँ है त। यतापट्टि न्याब छ, यसलाई न्याब भन्ने नाम दिउँ, यसलाई हेडर छ र यता अर्को पनि हेडर भनेर राखिदिउँ। अनि त्यसपछि यहाँनिर नझोकिनुहोस् है, यो सेमिकोलनको यहाँनिर इन्टर गर्नुहोस् दुईचोटि अनि पेस्ट गर्नुहोस् है। यो सबै सकेपछि यहाँ दुईवटा यहाँ कोड छ नि, अनि यसपछि पनि यस्तो कोड हुनु पर्यो है। यसको तल पनि हामीले अब न्याब लेफ्ट साइडमा हामी न्याब बनाउँछौँ, यतातिर लेफ्ट साइडमा न्याब बनाउँछौँ, माथिपट्टि हेडर, बिचमा चाहिँ स्ट्याट्स र यो कन्टेन्टहरू राख्छौँ है त। सो यसमा राखौँ स्ट्याट्स, साइडमा राखौँ यहाँनिर साइडलाई, अनि फेरि यसलाई कपी गर्छु अनि यसलाई न्याब, यसलाई मेन अनि यसलाई फुटर। यसलाई अलिकति बुझ्ने तरिकाले यहाँनिर इन्टर गर्नुहोस्, यसरी भएपछि बुझिन्छ है। यसमा नझोकिनुहोस् है, यहाँनिर यसरी सेमिकोलनहरू नगर्नु, बिग्रिन्छ। सेमिकोलन अन्तिममा हुन्छ है, यहाँनिर हुन्छ। सो हामीले चाहिँ ग्रिड चाहिँ 3 बाई 3 को बनाउँदैछौँ नि, त्यही भएर 3वटा कलम छ हैन, अनि 3वटा रो छ है। यो बनाउन अलिकति झुकिन सक्छ है, सेमिकोलनलाई लास्टमा अनि डबल कोटभित्र यसरी 3वटा लाइनमा यसरी बनाउने। अब यो ग्रिड टेम्प्लेट एरियाजमा जुन हामीले नाम लेखेको छौँ नि, त्यो नाम चाहिँ इच यो ग्रिड आइटमहरूमा राख्नुपर्छ है। त्यो राख्नको लागि ग्रिड एरिया भन्ने प्रपर्टीमा यसको नाम, जस्तै मैले यसलाई न्याब राखेँ है, यसमा एउटा कन्फ्युज हुनसक्छ है, तपाईँहरूले यहाँ डबल कोट यसरी राख्न सक्नुहुन्छ हैन, यो नराख्नु चाहिँ, यो राख्यो भने काम गर्दैन, डबल कोट राख्ने नै होइन, यो जे नाम छ विदाउट डबल कोट यसरी ग्रिड एरियामा राख्ने हैन। जस्तै यो न्याब हो, अब यसको ग्रिड एरिया के हो, हेडर हो, अनि यसलाई चाहिँ ग्रिड एरिया नाम दिउँ स्टार्ट्स, यसलाई राखौँ मेन, यसलाई राखौँ एरिया साइड र यो फुटर। यहाँनिर अलिकति ध्यान दिनुपर्ने कुरा, यो ठ्याक्कै नाम जे छ नि त्यही राख्नुपर्छ, यहाँ न्याब्स लेखेर भएन, स्पेलिङ यो यहाँको ठ्याक्कै यहाँ मिलेन भने काम गर्दैन है, स्पेलिङ एकदमै केयरफुल भएर गर्नुहोस् है। ल भइहाल्यो है त। ल हेर्नुहोस् त, यो हाम्रो 3 बाई 3 को छ, तिनवटा कलम तिनवटा रो है। अब यसले के भनेको छ, यो लेआउटले, यो टेम्प्लेट एरियाले के भनेको छ भने लेफ्टतिर तिनवटै चाहिँ न्याब भन्ने राख हैन, यो न्याब भन्ने, यो न्याब भनेको कहाँ छ, यहाँ नेभिगेसन भनेर छ हैन यो। अनि त्यसपछि हेडर भन्नेलाई यो दुईटा माथिपट्टि दुईटा कोलममा राख भन्यो हैन, त्यसपछि स्टार्टलाई राख, त्यसपछि असाइडलाई राख, त्यसपछि मेन फुटर यसरी राख हैन। अब यता लेफ्ट साइडतिर फुटर बनाउँछु भन्दा नि पायो, यसरी मेन यसरी राखिदिनु भयो भने फुटर यता गयो, मेन चाहिँ यता गयो। यसरी चाहिँ ग्रिड आइटमलाई पोजिसनिङ दिने के, यताउता कता राख्न मन लाग्छ त्यसरी चाहिँ नाम दिएर अनि त्यसको कलमलाई त्यसले कतिवटा कोलम अगोट्ने त्यस्तो कुराहरू दिने काम चाहिँ यो ग्रिड टेम्प्लेट एरियाजले गर्छ। अनि यसमा ग्रिड तपाईँले ग्रिड रो पनि दिन मिल्यो, रोजहरू यसरी यसलाई पनि अलिकति 1 FR गरिदिउँ, 2 FR, 1 FR गरौँ कत्रो हुन्छ ल है। यसरी रोजहरूमा पनि खेल्नु छ है त, कतिको दिन मन लाग्छ, 100 पिक्सल गरिदिउँ ल। यसरी चाहिँ ग्रिड टेम्प्लेट एरियाले चाहिँ काम गर्छ। यसमा यो क्लास नेममा अलिकति नझोकिने छ, यो न्याब हेडर यही कुरा हामीले यहाँ पनि युज गरेका छौँ अनि यही कुरा फेरि यहाँ पनि युज गरेका छौँ है। यो क्लास नेम त जे दिँदा नि हुन्छ, यो क्लास नेम त योसँग म्याच गर्ने मात्र हो हैन। यसलाई फु दिन्छु, यसलाई बार लेख्छु भन्दा नि पाउनुभयो, क्लास नेमसँग मतलबै छैन यसको। फु दिन्छु, यसलाई बार दिन्छु, ए काम गर्छ। जस्ट तपाईँले मिलाउन पर्ने भनेको ग्रिड टेम्प्लेट एरियाको नेम र यो र यो मिलाउनु पर्यो है, यो र यो म्याच हुन पर्यो यिनीहरू है, यताको क्लास नेमसँग म्याच हुनु पर्दैन। अलराइट, यो भयो ग्रिड टेम्प्लेट एरियाको बारेमा एकदमै बेसिक कुरा है। यसमा एकदमै एडभान्स लेभलमा गएर सिक्नु पर्दैन है, किनभने पछि वेबसाइट बनाउने बेलामा हेडर यस्तो नेभिगेसन बारहरू हामीले धेरै जस्तो फ्लेक्सहरू युज गर्छौँ है। कुनै कुनै ठाउँमा ग्रिड युज गरिएला, तर यस्तो फुटरहरू बनाउन, नेभिगेसनहरू गराउन यस्तो यसरी यो ग्रिड टेम्प्लेट एरिया चाहिँ खासै युज चाहिँ हुँदैन। त्यही भएर तपाईँले जस्ट मैले त्यस्तो डिटेलमा चाहिँ गइनँ, म आफूले वेबसाइट बनाउँदाखेरि नि कहिले पनि यो ग्रिड टेम्प्लेट एरिया चाहिँ युज चाहिँ गरेको छैन। त्यही भएर तपाईँले अलिकति मात्रै यति मात्रै बुझ्दा हुन्छ, ग्रिड टेम्प्लेट एरियाले चाहिँ यसरी कलम विथहरूमा कति कहाँ राख्ने हैन, कति त्यसले रोज कति कोलम लिने चाहिँ गर्न मिल्ने रहेछ मात्र बुझ्दा चाहिँ हुन्छ। I hope तपाईँहरूले यो एपिसोड पनि बुझ्नुभयो होला। यदि बुझ्नुभयो भने तपाईँ नेपालको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो ठाउँको नाम पनि कमेन्टमा लेखिदिनु होला है त। म तपाईँहरूलाई अर्को एपिसोडमा भेट्छु। बाई।